हिजो बेलुकादेखि एकदमै ठुलो अकल्पनीय बाढी आइरहेको छ र यसको हेलम्बु गाउँपालिका वडा नम्बर 1 हेलम्बुको नागकोटे चोक्टु पुलभन्दा 500 मिटर माथि नाथेपथेप भन्ने ठाउँमा पहिरो गएको देखिन्छ। धेरै ठुलो पहिरो छ र त्यो पहिरोले खोला थुन्ने फेरि बढ्ने थुन्ने बढ्ने भइरहेको छ। त्यसैले खोला निकै जटिल अवस्थामा रहिरहेको छ र त्यो पहिरो र त्यो बाढीको कारणले मेलम्ची खानेपानीको हेडवर्क्स, चोक्टुको पुल, त्यसै गरी हल्दे पुल, चनौटेको पुल पनि लगभग लाने अवस्थामा छ। त्यसको अलावा खट्टे पुल, मेलम्ची पुल यी सबै बगाइसकेको अवस्था छ र बाउनीपाटीको पुललाई पनि प्रहार भइरहेको छ। यसरी धेरै भौतिक संरचनाहरू क्षति भएको छ। मेलम्ची बजार सबभन्दा बढी यसलाई प्रहार भएको छ र मेलम्ची बजारमै हामी अहिले उभिरहेका छौँ र यसको बजारको आधी भाग र खोलाले डुबाइसकेको अवस्था छ। त्यसै गरी चनौटे बजार आज एकदमै जोखिम अवस्थामा रहेको छ र त्यसको अलावा नदी किनाराका सम्पूर्ण अब संरचनाहरू ध्वस्त भएका छन्, सबै बगाइसकेको छ। केही माछा फार्महरू थिए ती सबै ध्वस्त भएको छ र यो स्थिति हेर्दा अरबौँको क्षति भएको छ र केही नागरिकहरू अहिले सम्पर्कमा आएका छैनन्। कमसेकम 10 भन्दा बढी नागरिकको चाहिँ ज्यान गइसकेको रिपोर्ट, प्रारम्भिक रिपोर्ट आइरहेको छ।
10 मिनट।
राहतको काम सुरु भएको छ। मेलम्ची क्षेत्रमा इन्द्रेश्वरी माध्यमिक विद्यालयमा मान्छेलाई रेस्क्यु गरेर राखिएको अवस्था छ। ती सामूहिक रूपमा राखिएको छ। यस विद्यालयलाई त्यो सेन्टर बनाइएको छ र अब हामी टेन्टहरूको व्यवस्थापन हुँदैछ, खाद्यान्नहरूको व्यवस्थापन हुँदैछ। अस्थायी रूपमा उनीहरूलाई अस्थायी वासस्थानको व्यवस्थापन गरेर अब यो खोला घटिसके पछाडि अरू स्थायी वासस्थान र स्थायी संरचनाहरू निर्माण गरेर पुनर्निर्माण गर्नुपर्ने काममा हामी खट्दैछौँ।
यो सबै भत्किएको संरचनाको पुनः म्यापिङ गर्छौँ। थोडा घटिसके पछाडि यसलाई लाग्ने सबै अब एसेसमेन्ट सुरु हुन्छ र कति क्षति भयो र त्यसको आधारमा यसको पुनर्निर्माण सुरु हुन्छ।